आज चाहिँ म बनाउँदैछु सजनाको सब्जी। हामी सबैलाई थाहा भएकै कुरा हो, यो सब्जी चाहिँ धेरै गुणहरूले भरपुर भएको सब्जी हो। यसले चाहिँ जसको प्रेसर हाई हुन्छ उनीहरूलाई पनि प्रेसर कन्ट्रोल गर्नमा सहायता गर्छ अनि जसको चाहिँ सुगर एकदमै हाई हुन्छ उनीहरूको लागि पनि यो चाहिँ एकदमै फाइदेमन्द हो। तर जसले सुगरको दबाई लिन्छ उनीहरूले चाहिँ यो चाहिँ सोचेर लिनुपर्छ यो सब्जी चाहिँ, किनभने यसले चाहिँ सुगरलाई एकदमै डाउन गर्छ अनि जसको प्रेसर लो हुन्छ उनीहरूले पनि यो सब्जी चाहिँ खानु हुँदैन है। मैले चाहिँ यो सब्जीलाई केलाएर आलुलाई पनि काटेर चाहिँ पानीमा भिजाइराखेँ। त्यसपछि मसलाहरू लिएको छु, जिरा, धनियाँ, तोरी, अदुवा, लसुन। मसला चाहिँ ठिक्क पिन्ने बेलामा चाहिँ लाइट गएकोले गर्दाखेरि मैले सिलौटामा पिसेर यसरी तयार गरेँ। त्यसपछि एउटा कराई बसाएँ र तेल हालेँ अनि जुन चाहिँ काटेको आलु थियो त्यसलाई मैले हालेँ र यसमा मैले अलिकति नुन पनि छर्केको छु। एकदमै टेस्टी हुन्छ यसरी बनाउँदाखेरि चाहिँ। अब नुन हालेर पनि आलुलाई मिक्स गरिसकेपछि चाहिँ मैले काटेको धोएको जुन चाहिँ सजना थियो यसलाई पनि हालिदिएँ। अब यो सजना र आलुलाई चाहिँ यहाँनिर भुटेर नै 90% जति चाहिँ मैले पकाएको छु। मेरो घरमा चाहिँ नानीहरू पनि छ अनि नानीहरूलाई पनि अब मिठो लागोस्, स्वादिलो होस् भनेर चाहिँ मैले यो सब्जीलाई यसरी भुटेर बनाएको हो। अब यो सब्जीलाई मैले 90% जति भुटेर पकाएपछि मैले यसलाई निकालेँ। अब त्यही तेलमा चाहिँ मैले ठुलो साइजको प्याजलाई मसिनो काटेर हालेँ। अब यो प्याजलाई चाहिँ यहाँनिर यसरी ब्राउन हुन्जेल चाहिँ मैले भुटेँ। त्यसपछि पिसेको मसलाहरू मैले हालेँ। अब यो मसलाहरूसँग यो प्याजलाई चाहिँ यसरी मिक्स गर्नुपर्छ। अब यो मिक्स भइसकेपछि चाहिँ यसमा मैले अझै मसला हालेको छु, त्यो चाहिँ हल्दी, खोर्सानीको धुलो र किचन किङ मसला हो। अब चाहिँ यो मसलाहरूलाई यहाँनिर मजाले मिक्स गर्नुपर्छ र मिक्स गर्दै गर्दा यहाँ एकदमै सुक्खा भएकोले गर्दा मैले पानी थपेको छु अलिकति। अब पानी थपेर पनि यो मसलालाई यसरी नै मिक्स गर्दै चलाउनुपर्छ। त्यसपछि चाहिँ मैले यसमा एउटा ठुलो साइजको टमाटरलाई पनि काटेर चाहिँ रेडी गरेको थिएँ, त्यो टमाटरलाई पनि मैले अब चाहिँ लगाइदिएको छु यसरी। अब टमाटर हालिसकेपछि चाहिँ स्वादअनुसार नुन पनि हालेँ। अब यो मसलालाई टमाटरसँग मजाले मिक्स गरिसकेपछि अब चाहिँ मसला पाकुन्जेल, टमाटर गलुन्जेल चाहिँ यसलाई पकाउनुपर्छ। अब यति बेला चाहिँ मसलाहरू सबै पाकेको छ, टमाटर पनि गलिसकेको छ र अब चाहिँ भुटेको सजना र आलुलाई मैले हालिदिएँ। अब यसलाई मजाले मिक्स गर्नुपर्छ। यसलाई मिक्स गर्दै 1 मिनट जस्तो चाहिँ मैले लो टु मिडियम फ्लेममा यसलाई पकाएँ। त्यसपछि चाहिँ पहिला कम्ती पानी हालेर यसलाई यसरी मिक्स गरेँ। त्यसपछि आफूलाई कतिको ग्रेभी झोल मनपर्छ त्यो अनुसारले चाहिँ पानी हालेको छु। अब पानी हालेर यसलाई यहाँनिर मजाले चलाएर चाहिँ मिक्स गरेपछि मैले यसलाई ढकनी लगाएर चाहिँ पकाएको छु। मिडियम टु हाई फ्लेममा 6-7 मिनट मैले यसलाई पकाएको छु। त्यसै पनि आलु र सजना त 90% पाकिसकेको थियो। अब यति बेला चाहिँ सजना आलु मजाले पाकेर चाहिँ रेडी अनि एकदमै टेस्टी पनि बनेर चाहिँ तयार भएको थियो। बनाउनु एकदमै सजिलो छ। हाम्रो चाहिँ आज दिउँसोको यो सब्जी थियो। Thank you for watching.